सबैभन्दा अरू केही गर्न पर्दैन, गुड गभर्नेन्स हामीहरूले दिन सकौँ, करप्सन हामीहरूले जिरो टलरेन्समा जाउँ, दण्डहीनता जुन छ अघि सब धेरैले कुरा गरिसक्नुभयो, त्यसलाई अन्त गरौँ। यति मात्रै गर्न सक्यो भने पनि हामीहरू धेरै उसमा पुग्छौँ। त्यसकारण यो कुरालाई हामीहरूले म्यानेज गर्न सक्यौँ भने हामीहरू ठिक ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। हाम्रो देशको अवस्था कस्तो छ? 25 लाखको बजेट अहिले पनि आइरहेको छ। उहाँ कोसिस गर्दै हुनुहुन्छ 3 करोडभन्दा तलको बजेट नस्वीकार्ने भनेर, तर 25 लाखको बजेट पनि मन्त्रालयहरूबाट गइरहेको छ। अनि के अवस्था हुन्छ? अहिले जति चहल पहल देखिरहनु भएको छ त्यो रेमिटेन्सको उसबाट मात्रै हो जस्तो लाग्छ मलाई। जे जति भइरहेको छ यसो विचार गरेँ मैले, एक खरब उन्चालिस अरब, 40 अरब भनौँ न, पर मन्थ रेमिटेन्स औपचारिक हिसाबले आइरहेको छ। भारतको त थाहा नै छैन कति आउँछ भारतबाट भन्दाखेरि 2 खरब रुपियाँ आयो होला रेमिटेन्स महिनाको। 2 खरब रेमिटेन्स आउनको लागि कम्तीमा मैले यसो क्यालकुलेट गरेँ, एउटा व्यक्तिले 40,000 रुपियाँ per month regular every day every month उसले 12 महिना पठाउँदै गयो भने 50 लाख नेपालीले पठाउनु पर्ने रहेछ। के त्यो सम्भव छ भनेर मैले विमलजीलाई फोन गरेर क्वेसन गरेँ। वास्तवमा मलाई त लाग्दैन त्यो सम्भव छ।